हेलो एभ्रिवान, र आज हामी कुरा गर्दैछौँ साइकोलोजिकल पार्ट अफ ट्रेडिङ है त। सो हामीले स्ट्राटेजीहरूको कुरा गऱ्यौँ होइन, रिस्क म्यानेजमेन्टहरूको कुरा गरिरहेछौँ, but this is the psychological video है त। ट्रेडिङमा सबैभन्दा चाहिने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि एउटा हाम्रो साइकोलोजिकल पार्ट हुन्छ होइन, हाम्रो ब्रेन हुन्छ है त। त्यसलाई चाहिँ अलिकति हामीले ठिक ठाउँमा राखेर चाहिँ चल्न सक्नुपर्ने हुन्छ है। नभए चाहिँ हाम्रो जति पनि तपाईँले स्ट्राटेजी सिके पनि, जति रिस्क म्यानेजमेन्ट सिके पनि, हाम्रो यो ट्रेडिङ साइकोलोजी ठिक ठाउँमा भएन भने चाहिँ हामीले राम्रो ढङ्गमा चाहिँ ट्रेड गर्न सकिँदैन है। सो आज हामी कुरा गर्दैछौँ इमोसनलेस ट्रेडरको बारेमा है। Why great traders are emotionless है त। उनीहरूको चाहिँ एउटा ट्रेट हुन्छ है त। ग्रेट ट्रेडर्सहरूको चाहिँ एउटा ट्रेट, एउटा ह्याबिट हुन्छ, एउटा इमोसनलेस है त। सो हामीले इमोसनलेस भन्दाखेरि चाहिँ के बुझ्छौँ भन्दाखेरि चाहिँ they don't have any feelings होइन, बट त्यो चाहिँ होइन है त। अब एज अ ह्युमन बिङ भइसकेपछि इमोसन पनि हुन्छ, एभ्रिथिङ हुन्छ होइन, त्यो त आइहाल्छ, अटोमेटिकली आउने कुरा हो। बट इमोसनलेस ट्रेडर्स भनेर चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ के बनाइसकेको हुन्छ भन्दाखेरि चाहिँ आफ्नो माइन्डसेट होइन, एउटा डिसिप्लिनमा बस्ने त्यस्तो खालको माइन्डसेट चाहिँ कल्टिभेट गरेको हुन्छ है त। जसले गर्दाखेरि चाहिँ आफ्नो इमोसन्सहरू चाहिँ इफेक्टिभली के गर्न सक्छ त भन्दाखेरि चाहिँ ट्रेडर्सहरूले म्यानेज गर्न सक्छ है त। र ट्रेडिङ भनेको त यस्तो फास्ट पेस छ नि त होइन, स्टक मार्केट यस्तो फास्ट पेसमा चलिरहेको हुन्छ जसले गर्दाखेरि चाहिँ हामीले इन्स्ट्यान्टली डिसिजन मेकिङहरू गर्नुपर्ने हुन्छ है त। यदि इमोसन फुल भएर हामीले डिसिजन मेकिङ गर्नतिर लाग्यो भने चाहिँ हाम्रो राइट जजमेन्टहरू हुँदैन है त। मोर लाइक के हुन्छ भन्दाखेरि चाहिँ हामीले गर्न खोजेको एउटा कुरा हुन्छ, बट हाम्रो डिसिजन मेकिङ चाहिँ अर्कोतिर भइदिन्छ because of full of इमोसन्समा हामीले काम गरेको कारणले गर्दा है त। बट हामीले एउटा ट्रेडर माइन्डसेट है त, ट्रेडर माइन्डसेट भनेको चाहिँ एउटा ग्रेट ट्रेडर्स माइन्डसेट भनेको चाहिँ एउटा इमोसनलेस भन्छ क्या है। सो त्यो हामीले एचिभ गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले इमोसनहरूलाई चाहिँ आफ्नो ठाउँमा राखेर चाहिँ एउटा स्ट्राटेजीमा रहेर चाहिँ हामीले ट्रेडहरू एक्जिक्युट गर्न सकिन्छ र डिसिजन मेकिङ्समा चाहिँ त्यस्तो प्रब्लम्स हुँदैन, जो चाहिँ अलरेडी एउटा ट्रेडर माइन्डसेट बनाएको हुन्छ है त। र अब एउटा सानो एक्जाम्पलबाट बुझौँ है त, के भन्दाखेरि चाहिँ सो हामीले एउटा ट्रेड एक्जिक्युट गऱ्यौँ है त। ट्रेड एक्जिक्युट गऱ्यौँ, एक्जिक्युट भइसकेपछि 2-4 दिनपछि के भयो त भन्दाखेरि चाहिँ एउटा मार्केटमा खराब न्युज आइदियो र एउटा रेड क्यान्डल बन्यो है त। रेड क्यान्डल बियरिस क्यान्डलै बन्यो है त। अब हामीले के हुन्छौँ, विथ इमोसन्स हामीले काम गर्ने हो भने के हुन्छ भन्दाखेरि त्यो एउटा रेड क्यान्डल देखेपछि हामी यति डराउँछौँ होइन, जति पनि हामीले एउटा प्रोसेस ड्रिभनमा गइसकेको मान्छे पनि के हुन्छ भन्दाखेरि चाहिँ त्यो क्यान्डल देखेपछि है त, सेलिङ प्रेसर देखेपछि चाहिँ अत्तालिएर आफ्नो स्ट्राटेजी नै भुलिदिन्छ है। सो स्ट्राटेजी नै भुलिदिएपछि एउटा रेड क्यान्डल देखेपछि के गर्छ त, उसले आफ्नो टार्गेट सेट गरेको हुन्थ्यो, एउटा स्टप लस सेट गरेको हुन्थ्यो होइन, एभ्रिथिङ सेट गरेको हुन्थ्यो र पनि ऊ त्यो ट्रेडमा बस्न सक्दैन, उसले त्यसबाट निक्लिन्छ। यदि त्यस्तो गर्छ भने त्यो के हो भन्दाखेरि चाहिँ त्यो कहाँ पर्छ भन्दाखेरि त्यो इमोसन फुल ट्रेडिङमा पर्छ है त। त्यो इमोसनबाट रियाक्ट गरिरहेछ, न्युजबाट रियाक्ट गरिरहेछ, त्यस्तो कुराहरू है। र अर्को सिनारीमा चाहिँ के छ भन्दाखेरि चाहिँ मार्केट बढिरहेछ है त। मार्केट बढिरहेछ, उसले एउटा बाई पोइन्टमा किनेको छैन र मार्केट के भयो भन्दाखेरि चाहिँ what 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 बढेर माथि गयो। बट अब उसले के बिर्सिन्छ त, उसको स्ट्राटेजी बिर्स्यो। अब मार्केटमा अहिले जुन हालत भइरहेछ होइन, अहिले मार्केटमा जुन हालत भइरहेछ के भइरहेछ त भन्दाखेरि बाई पोइन्टमा किनेनन् होइन, र अब मार्केट एकैचोटि 15-20% माथि बढिसकेपछि चाहिँ अब यो मार्केट करेक्सन पनि हुँदैन भन्ने लाग्छ मान्छेलाई है। अनि फोमो क्रिएट भएर चाहिँ जहाँ पाए त्यही इन्ट्री गरिदिने बानी हुन्छ कसको त भन्दाखेरि चाहिँ इमोसन फुल ट्रेडर्सको। बट जो इमोसनलेस ट्रेडर्सहरू हुन्छ, जसले आफ्नो डिसिप्लिनमा आफ्नो माइन्डसेट बनाइसकेको हुन्छ, उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ यदि त्यसरी भएको छ कुनै पनि स्टक्स र आफ्नो बाई पोइन्टबाट छुटिसकेको छ भने चाहिँ त्यो स्टक्समा छुने प्रयास पनि गर्दैन है। इभन त त्यो स्टकमा छुएर प्रफिट पनि कमाउन सक्छ होला, बट त्यो गर्दैन, किनभने त्यो माइन्डसेट डेभलप भइसकेको ट्रेडर्सले त्यसरी फेरि रुल्सहरू ब्रेक गर्न थाल्यो भने फेरि कहाँ गयो त, ऊ फेरि इमोसन फुल ट्रेडिङ गर्न थाल्छ है। मार्केटमा टिकिराख्नको लागि चाहिँ त्यति इम्पोर्टेन्ट छ यो कुरा है त। सो अब इमोसनलेस ट्रेडर्स चाहिँ कसरी भयो त भन्ने कुरा लाग्छ होइन। सो इमोसनलेस ट्रेडर्स कसरी भयो त भन्दाखेरि ट्रेडरले डेभलप गरेको हुन्छ उसको आफ्नो स्ट्राटेजी है त। एउटा स्ट्राटेजी भनेको एउटा वेपन हो, मार्केटमा विन गर्ने एउटा वेपन हो है त, स्ट्राटेजी, रिस्क म्यानेजमेन्ट है त। अब त्यो स्ट्राटेजी चाहिँ उसले यति धेरै प्र्याक्टिस गरेको हुन्छ, यति धेरै प्र्याक्टिस गरेको हुन्छ, हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ चार्ट्समा उसले प्र्याक्टिस गरेर उसलाई थाहा भइसकेको हुन्छ कि प्रोभाबिलिटी कसको फेभरमा छ त, ट्रेडरको फेभरमा छ, मेरो फेभरमा छ भन्ने भइसकेको हुन्छ। यदि मैले 50 ट्रेड्स 100 ट्रेड्स लगातार यो स्ट्राटेजीमा गर्ने हो भने I will be much profitable होइन, मजाले मजाले प्रफिटेबल हुन्छ भन्ने उसलाई कन्फिडेन्ट भइसकेको हुन्छ। सो त्यो कन्फिडेन्टको आधारमा चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ प्र्याक्टिस बढी गरेको कारणले गर्दाखेरि चाहिँ उसको माइन्डसेट चाहिँ त्यस्तो डेभलप भइसकेको हुन्छ कि म फियरफुल्ली जान्न मार्केटमा है त, अथवा फियर एन्ड ग्रिडबाट चाहिँ म एक्टिभेट हुन्न, एउटा स्ट्राटेजी बेसमा जान्छु भनेर चाहिँ उसले बारम्बार बारम्बार त्यो स्ट्राटेजीमा काम गरेको कारणले गर्दाखेरि चाहिँ अटोमेटिकली नै उसले एउटा माइन्डसेट डेभलप गरेको हुन्छ। उसलाई थाहा पनि हुँदैन, उसको माइन्डसेट डेभलप भइसकेको हुन्छ है त। र आफ्नो ब्याक टेस्टेड डेटाहरू भयो, एनालाइसिसहरू भयो होइन, त्यो कुराहरू गरेर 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 के भइसकेको हुन्छ भन्दाखेरि चाहिँ Over the long period of time यो स्ट्राटेजीमा मैले काम गरेँ भने I will be successful भन्ने भएको हुन्छ है त। सो त्यो कारण, त्यो कन्फिडेन्सले गर्दाखेरि चाहिँ ट्रेडर्सहरू, ग्रेट ट्रेडर्सहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इमोसन भएर चाहिँ जाँदैन मार्केटमा है त। आफूलाई कन्ट्रोल गर्ने बानी बसिसकेको हुन्छ र त्यही अनुसार आफ्नो स्ट्राटेजी, आफ्नो रिस्क म्यानेजमेन्ट अनुसार नै, आफ्नो पर्सनालिटी अनुसार नै मार्केटमा चल्ने गर्दछ है त। सो ग्रेट ट्रेडर्सहरूले के भन्नु छ भन्दाखेरि चाहिँ स्टेइङ इमोसनलेस भन्ने बित्तिकै त्यो मान्छेले केही फिल गर्ने भन्ने होइन है त। जति पनि खतरा ट्रेडर्सले पनि फिल गर्छ, किनभने मार्केट एकदम माथि गइरहेको बेलामा अभियसली युफोरिकहरू हुन्छ होइन, अलिकति अता के होला कसो होला होइन, आफ्नो प्रफिटहरू बढिरहेछ, त्यो एउटा इमोसन्स त आइहाल्छ होइन। झर्दाखेरि पनि त्यो इमोसन त आउँछ, बट त्यो इमोसन्सलाई चाहिँ वाच गर्ने बानी हुन्छ ट्रेडर्सहरूको है, न कि रियाक्ट गरिदिने। इमोसनमा रियाक्ट गर्ने चाहिँ होइन, इमोसनलाई वाच चाहिँ गर्छन् है त। बट इमोसन्स त आउँछ होइन, अभियसली नर्मल मान्छे र ग्रेट ट्रेडर्सहरूको पनि इमोसन्स त उस्तै उस्तै हो होइन, फियर एन्ड ग्रिड त भइहाल्छ अलिअलि। तर के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ वाच गर्न सक्छ क्या, त्यो इमोसन्स आइरहेको बेलामा उसले त्यो इमोसन्सहरू वाच गर्ने, बट त्यसमा रियाक्ट चाहिँ गर्दैन। रियाक्ट भनेको कसरी गर्ने त, बस आफ्नो स्ट्राटेजी अनुसार रियाक्ट गर्छन् है त। सो त्यति डिफ्रेन्स हुन्छ एउटा इमोसन फुल ट्रेडर र इमोसनलेस ट्रेडरमा है त। सो त्यही हो, इमोसनलेस ट्रेडर्स हुनलाई चाहिँ कन्टिन्युस प्र्याक्टिस गर्नु पऱ्यो, आफ्नो स्ट्राटेजी कन्टिन्युस प्र्याक्टिस, आफ्नो ट्रेडिङ कन्टिन्युस गरेर रिस्क म्यानेजमेन्टहरू गर्दै गएपछि चाहिँ लेटर स्टेजेसमा त्यो बन्दै जान्छ। र अर्को कुरा भनेको एउटा माइन्डफुलनेस पनि हुनु पऱ्यो, एउटा मेडिटेसन्सहरू, कसरी आफ्नो थट्सहरू कन्ट्रोल गर्ने होइन। सो यो कुरातिर गयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अझ फास्ट प्रोसेसमा चाहिँ हामी अलिकति इमोसनलेस हुँदै जान्छौँ है त। हामीलाई एफेक्ट गर्छ नि त इमोसन्सले त, obviously not in only trading होइन, not only in trading but हाम्रो आउटसाइड ट्रेडिङ लाइफमा पनि हाम्रो प्रब्लम्सहरू चाहिँ केले गर्छ भन्दाखेरि चाहिँ अभियसली यही इमोसन्सहरूले नै एफेक्ट गर्ने हो होइन। सो त्यो एफेक्ट चाहिँ कम हुन्छ है त। यदि ट्रेडिङमा हामीले यो कुराहरू म्यानेज गर्न सक्यो भने चाहिँ त्यो ह्याबिटले गर्दाखेरि चाहिँ हाम्रो रियल लाइफमा पनि कम हुन्छ, किनभने त्यहाँ पनि हामीले डिसिजन मेकिङहरू चाहिँ एकदम सोचेर सम्झेर गर्छौँ है त, not through the emotions कि हामी अलिकति लजिकल्ली चाहिँ डिसिजन मेकिङहरू गर्छौँ है त। सो ट्रेडिङले गर्दाखेरि पनि हाम्रो लाइफ, हाम्रो डेली लाइफ चाहिँ के गर्छ त भन्दाखेरि त्यसमा पनि बेटर डिसिजन मेकिङमा हेल्प गर्छ है त। सो लास्टमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ इमोसनलेस भएर हामीले ट्रेडिङ गर्दाखेरि चाहिँ हाम्रो ऱ्यासनल मेकिङ, ऱ्यासनल डिसिजन मेकिङहरू गरिन्छ होइन, फोमोमा आइँदैन, यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। सो यो चाहिँ स्किल्स हो जसले पनि आफ्नो स्किल्स बढाउन सक्छ, बट त्यसलाई कन्टिन्युस प्र्याक्टिस गर्नु पऱ्यो है। र हाम्रो यो ट्रेडिङ जर्नीमा चाहिँ लङ टर्म सक्सेसको लागि चाहिँ चाहिने कुरो चाहिँ यही हो है त, जुन आज मैले कुरा गरिरहेको छु होइन। This is the only way, this is the only है भनेको यो साइकोलोजिकल पार्ट हो कि है त। यो साइकोलोजिकल पार्ट बिग्रेर नै हामीले आफ्नो स्ट्राटेजी जति नै खतरा ट्रेडिङ टेक्निकल एनालाइसिस गर्ने मान्छेले पनि किन ट्रेडिङ राम्रोसँग गर्न सक्दैन त भन्दाखेरि यो इमोसनल पार्ट आइदिन्छ क्या है। टेक्निकल एनालाइसिस त राम्रो गर्छ बट उसले ट्रेड बेटर गर्न सक्दैन, किन त भन्दाखेरि यो पार्ट आइदिन्छ, इमोसन पार्ट आइदिन्छ, कस्तो खालको पर्सनालिटी छ त उसको होइन। सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ उसले आफ्नो ट्रेड एक्जिक्युटिभहरू राम्रो गर्न सक्दैन होइन। अब डिफ्रेन्ट काइन्ड्स अफ प्रब्लम्सहरू हुन्छ लाइफमा होइन, त्यसले गर्दा एफेक्ट गरेर हुन्छ हाम्रो डिसिजन मेकिङमा। सो यो पार्ट्सहरूले गर्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारो बनाइदिन्छ है त। सो हामीले यो कल्टिभेट गर्न सकिन्छ होइन, यो प्र्याक्टिस गर्न सकिन्छ हामीले, र हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ over the long period of time हामी इमोसनलेस ट्रेडर बन्न सकिन्छ है त। सो सर म्यामहरूलाई चाहिँ यस्तै कन्टेन्टहरू है त, risk management related, strategy related, psychological कुराहरू रिलेटेड कन्टेन्टहरू चाहिँ मैले आफ्नो एक्सक्लुसिभ पेड ग्रुपमा चाहिँ हालिरहेको हुन्छु, जहाँ चाहिँ हामी स्टक्सहरूको कुरा गर्छौँ, स्ट्रङ स्टक्सहरू कहाँ बन्दैछ के बन्दैछ भन्ने कुराहरू कुरा गर्छौँ होइन, र कसरी हामी जाने, कसरी ट्रेड गर्ने, कसरी रिस्क म्यानेजमेन्ट गर्ने होइन, र कसरी साइकोलोजी चाहिँ स्ट्रङ बनाएर राख्ने भन्ने कुराहरू चाहिँ म भिडियोहरू हालिरहेको हुन्छु है त मेरो पेड ग्रुपमा। र त्यो कुराबाट चाहिँ हाम्रो एउटा ट्रेडिङ इन्भाइरोमेन्ट डेभलप होस् भनेर चाहिँ मैले खोलिरहेको छु ग्रुप होइन। If you want to join है, म वाट्सएप नम्बर राखिदिएको छु, त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि हामी कुरा गर्छौँ है त के कसरी गर्न सकिन्छ भनेर। So thank you everyone for watching this video, see you next video है त। अब।